कक्षा 11 मा अध्ययन सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो नमस्कार। आज म एकाइ सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ 2 को डिजिटल साक्षरता पाठ 2 को डिजिटल साक्षरता भन्ने पाठमा छौँ हामी आज। र यसभित्र के छ भन्दा हामी यो एकाइ 2 भित्र के के कुरा पढ्छौँ भन्दा दैनिक तथा व्यावसायिक जीवनमा डिजिटल साक्षरता आधारभूत सिपहरू भन्ने छ। यसभित्र पढ्ने कुरा डिजिटल साक्षरता, सञ्चार एप्लिकेसनको प्रयोग, अनलाइन भुक्तानी, इन्टरनेटबाट सूचना तथा अध्ययन सामग्रीको खोजी र प्रयोग, इन्टरनेट र सामाजिक सञ्जालको उत्तरदायी प्रयोग भन्ने छ। यो दुईटा एउटै पाठ हो, 4 र 5 हो, तर चाहिँ यहाँ छुट्याएर गराइएको पनि छ, त्यस कारणले पनि छुट्टै पनि बनाएको छु। यहाँलाई पाठ एकमा डिजिटल साक्षरता के हो त? डिजिटल साक्षरता भनेको यहाँलाई हेर्न सक्नुहुन्छ, इन्टरनेटको विकास भएपछि सूचना तथा प्रविधिको क्षेत्रमा नवीनतम विकास र तिनको प्रयोगले सबै क्षेत्रमा प्रभावित पारेको छ र शिक्षा, उद्योग, व्यापार, पर्यटन, कृषि, चिकित्सा, इन्जिनियरिङ लगायतका क्षेत्रमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग भएको छ। हेर्नुहोस्, अब यो यसलाई यहाँनिर एउटा प्रश्न बनिहाल्छ, हेर्नुहोस्, यो सूचना तथा डिजिटल साक्षरता कुन कुन क्षेत्रमा प्रयोग हुन्छ भन्दा कम्प्युटर, इन्टरनेट तथा अन्य माध्यमको प्रयोग गरेर तथ्याङ्क सङ्कलन गर्ने र सङ्कलित तथ्याङ्कलाई प्रशोधन गरी सूचनामा परिवर्तन गर्ने, प्रशोधित सूचनालाई भण्डारण गर्ने र उक्त सूचना प्रयोगकर्तालाई उपलब्ध गराउने कार्य नै सूचना तथा सञ्चार प्रविधि हो। यसलाई छोटकरीमा सूचना प्रविधि IT पनि भन्ने चलन छ। र सूचना तथा सञ्चार प्रविधि प्रयोग गरी कुनै पनि सूचना प्राप्त गर्न, मूल्याङ्कन गर्ने, सिर्जना गर्ने र सञ्चार गर्ने क्षमतालाई हामी के भन्छौँ भन्दा डिजिटल साक्षरता भनिन्छ। यो प्रो हिलर स्पाइसरका अनुसार डिजिटल साक्षरताका तीनवटा चाहिँ पक्षहरू अवलम्बन गरेको देखिन्छ। अनि डिजिटल सामग्री प्राप्त र उपयोग गर्ने, अनि डिजिटल सामग्री सिर्जना गर्ने, त्यस्तै गरेर डिजिटल सामग्री सञ्चार तथा वितरण गर्ने भनेर बनाइएको छ। त्यस्तै गरी कम्प्युटर विद्युतीय यन्त्र प्रयोग गर्ने मानिस तथा प्रयोजन अनुसार कम्प्युटर विभिन्न आकार र प्रकारका हुन्छन् र व्यक्तिहरूले स्मार्टफोन, ट्याब्लेट, त्यसै गरेर ल्यापटप, डेस्कटप जस्ता कम्प्युटरहरू प्रयोग गर्दछन् र भने गुगल, याहो जस्ता ठुला कम्पनीले धेरै मानिसले चलाउन सक्ने मेन फ्रेम र सुपर कम्प्युटरहरू प्रयोग गरेको पाइन्छ। कम्प्युटरको प्रयोग परिचय यस्तो छ। कम्प्युटर विद्युतीय यन्त्र हो, यसलाई विभिन्न क्षेत्रमा प्रयोग गरिन्छ र कम्प्युटर शब्द ल्याटिन भाषाबाट आएको हो यो, किनभने यो कम्प्युटरहरू चाहिँ प्रायः भाषाहरू अङ्ग्रेजी शब्दहरू ल्याटिन भाषाबाटै आएका हुन्छन् र बेला ल्याटिन भाषामा कम्प्युटरे भनिन्छ, यसै शब्दबाट हालको कम्प्युटर शब्द बनेको भनेर चाहिँ यसमा सफ्टवेयर र हार्डवेयर भनेर दुईटा पार्टको आवश्यकता पर्छ। कम्प्युटरको यो डिजाइन छँदैछ, यहाँले देख्न सक्नुहुन्छ। र कम्प्युटर वर्गीकरण भनेको यो बजारमा विभिन्न विभिन्न प्रकारका कम्प्युटरहरू पाइन्छन्। कम्प्युटरलाई ब्रान्डका आधारमा तीन ब्रान्डमा विभाजन गरिन्छ। एउटा आइबिएम कम्प्युटर, यो यसलाई इन्टरनेसनल बिजनेस मेसिन पनि भनिन्छ। इन्टरनेसनल बिजनेस मेसिन एक विशेष ब्रान्डको कम्प्युटर हो। यो विश्व बजारमा लोकप्रिय ब्रान्डको कम्प्युटर हो। यस कम्प्युटरले माइक्रोसफ्ट कम्पनीसँग मिलेर कम्प्युटरको निर्माण गरेको छ र कम्प्युटरको सर्वप्रथम व्यापार प्रयोजनका लागि निर्माण गरिएको यो है आइबिएम कम्प्युटर। दुईमा छ आइबिएम कम्प्लिटेबल कम्प्युटर भन्छ। यो कम्प्लिटेबल कम्प्युटर खास गरी के हो त भन्दा आइबिएम कम्प्युटर कम्पनीले अलि महँगो पर्ने हो। यो प्रयोग गरेको कम्प्युटर सञ्चालन प्रणाली तथा सफ्टवेयरहरूको नै प्रयोग गरी निर्माण गरिएको ब्रान्डलाई आइबिएम कम्प्युटर कम्प्युटर भनिन्छ। यस्ता कम्प्युटरहरूको धेरै प्रकारका छन्, जस्तै डेल, एक्सर, एचपी, एमएसआई, सोनी, तोसिबा जस्ता कम्प्युटरहरू विभिन्न बजार ट्रेडमा आउने गर्छन्। अर्को चाहिँ एप्पल म्याग्नेटिक कम्प्युटर, म्याग्नेटोस कम्प्युटर भन्छ। यो म्याग्नेटिक कम्प्युटर भनेको कस्तो अलिक महँगो ब्रान्डको कम्प्युटर हो। यो कम्पनी निर्माण गरेको एप्पल भन्ने कम्पनीले निर्माण गरेका कम्प्युटरहरूलाई एप्पल वा म्याग्नेटोस ब्रान्डका नामले चिनिन्छन्। यस किसिमका कम्प्युटरका सञ्चालन प्रणाली अन्य ब्रान्डको प्रणालीभन्दा केही फरक चाहिँ हुन्छन् है। हिजो आज एप्पल कम्प्युटरलाई म्याग्नेटोस अर्थात् म्याक नामले चिन्ने गरिन्छ। र कम्प्युटरका रहेका डकुमेन्टहरू प्रिन्ट गर्न कसरी सकिन्छ चरणहरू भनेको छैन। कम्प्युटरमा भएका डकुमेन्टलाई कुनै पनि प्रिन्टर प्रयोग गरेर प्रिन्ट गर्न सकिन्छ। त्यसका लागि आफ्नो कम्प्युटरमा वा ल्यापटपमा सम्बन्धित प्रिन्टरको सफ्टवेयर ड्राइभ इन्स्टल गर्ने, पहिला सफ्टवेयर मिल्ने होइन गरिएको हुनुपर्छ। र यदि आफ्नो कम्प्युटरमा सफ्टवेयर ड्राइभ इन्स्टल गरिएको छैन भने प्रिन्ट गर्नु मिल्दैन। डकुमेन्टलाई प्रिन्ट गर्न सफ्टवेयर ड्राइभ गर्नुपर्ने हुन्छ र यसरी चाहिँ यसका लागि आफ्नो पेन ड्राइभमा वा मेमोरी कार्डमा भण्डारण गरेर उपकरण पनि प्रयोग गर्न सकिन्छ अथवा इन्टरनेटको सुविधा भएमा त्यहाँबाट पनि हामीले गर्न सक्छौँ। र यसरी प्रिन्टरको सफ्टवेयर ड्राइभ इन्स्टल गरिएका कम्प्युटरमा भएका कुनै पनि डकुमेन्ट पनि प्रिन्ट गर्न सकिन्छ र यस प्रकारको डकुमेन्ट प्रिन्ट गर्ने जानेपछि अन्य प्रकारका डकुमेन्ट पनि प्रिन्ट गर्न सजिलो हुन्छ। त्यसै गरी डकुमेन्ट प्रिन्ट गर्ने चरणहरू यस प्रकार छन्। ती चरणहरूलाई हामी यसरी प्रस्तुत गर्छौँ। प्रिन्ट गर्ने पर्ने वर्ड फाइल खोल्नुहोस् र पेज जस्तो छ हेर्नका लागि प्रिन्ट प्रिभ्यूमा जान सकिन्छ। त तपाईँले वर्डको पुरानो भर्सन प्रयोग गर्नुभएको छ भने पहिले प्रिन्ट प्रिभ्यूमा गएर सेटिङहरू मिलाउनु पर्छ र 2013 वा त्योभन्दा पछिका भर्सनहरू प्रयोग गर्नुभएको छ भने तल भने अनुसार गर्नुहोस्। फाइल मेनुमा जाने, यो अटोमेटिक सेटिङ भएको हुन्छ, जानुहोस् र प्रिन्ट अप्सनमा क्लिक गर्नुहोस्। यसो गर्दा सँगैको जस्तो विन्डो खुल्छ भनेको छ हैन, विन्डो खुल्छ र खमा छ प्रिन्टर लेखेको सबभन्दा तलको बाकसमा क्लिक गर्नुहोस् र प्रिन्टर छान्नुहोस्। सेटिङमा गएर प्रिन्ट अल पेज देखाइएको हुन्छ। सबै पेजहरू प्रिन्ट गर्नुपर्ने भए अल पेजमा क्लिक गर्ने, होइन भने एउटा गर्नु छ भने करेन्ट पेज गर्नु पर्यो। अनि अलि बिच बिचमा छानेर गर्नु छ भने हामीले के गर्नुपर्छ भन्दा कस्टम पेजमा गएर अङ्क गरेर चाहिँ हामीले के गर्नुपर्छ, प्रिन्ट गर्नुपर्ने हुन्छ। कुनै निश्चित पेज वा पेजहरू प्रिन्ट गर्नका लागि पेज पछि दिएका बाकसमा पेज नम्बर टाइप, कति कति नम्बरको टाइप गर्नुपर्ने, प्रिन्ट गर्नुपर्ने हो त्यो चाहिँ हामीले टाइप गर्नुपर्ने हुन्छ। कुनै एक निश्चित पेज प्रिन्ट गर्न सोही पेज नम्बर टाइप गर्नुहोस् भनेको छ। कुनै एउटा पेजदेखि अर्को पेजसम्म प्रिन्ट गर्नका लागि अघिल्लो पेज नम्बर र पछिल्लो पेज नम्बरको बिचमा ड्यास राखेर टाइप गर्नुहोस्, अनि मात्र के हुन्छ भन्दा हाम्रो पेज प्रिन्ट हुन्छ भनेको छ हैन। त्यसै डकुमेन्टका बीच बीचका पेजहरू प्रिन्ट गर्नुपर्ने भएमा पेज नम्बरहरूमा बीचमा कमा राखेर आफूले टाइप गर्ने र आफूले पेज प्रिन्ट गर्न खोजेका पेजहरू चाहिँ प्रिन्ट गर्न सकिन्छ। आवश्यकता अनुसार अन्य सेटिङ मिलाउनुहोस्। कागजको साइज सामान्यतः A4 नै चल्छ हाम्रो त हैन, हामी ब्ल्याक एन्ड व्हाइट नै गर्छौँ, कलर प्रिन्टहरू प्रायः गर्दैनौँ। विशेष कागज भएको अवस्थामा बाहेक A4 राख्नुहोस् भन्छ, A4 नै हो। सबैभन्दा माथि कपिज लेखिएको हुन्छ, त्यसमा सामान्य अवस्थामा 1 उल्लेख गरिएको हुन्छ। एकभन्दा बढी प्रति आवश्यक भए सो अनुसार मिलाउनुहोस् है। त्यहाँ जति अर्डर गरेको छ त्यति आउँछ। त्यहाँ 5 पेज गऱ्यौँ भने हामी 5वटा पेजमा 25 पेज चाहिँ आउँछ है। फेरि त्यसमा अन्त्यमा प्रिन्ट लेखिएको बटनमा क्लिक गर्नुहोस् र तपाईँको डकुमेन्ट प्रिन्ट हुन्छ। माइक्रोसफ्ट एक्सेल र पावर पोइन्टमा कसरी चलाउने भन्ने छ। माइक्रोसफ्ट एक्सेल अत्यन्तै लोकप्रिय स्प्रेडसिट सफ्टवेयर हो है। यो चाहिँ माइक्रोसफ्ट एक्सेलहरू प्रयोग गर्ने, स्टार्ट बटनमा क्लिक गर्ने पहिला चरणमा होइन, 2 नम्बरमा क्लिक अल प्रोग्राम मेनु भन्ने छ, त्यहाँमा गएर क्लिक गर्नुपर्ने। अनि 3 मा चाहिँ click on the Microsoft Office, Microsoft खोल्नु पर्यो होइन। त्यो 4 मा माइक्रोसफ्ट अफिस एक्सेलमा क्लिक गर्ने भन्छ, एक्सेलमा क्लिक गर्ने। यी 4 चरणहरू गरिसकेपछि एमएस एक्सेल प्रोग्राम खुल्छ र यस सफ्टवेयरबाट विभिन्न गणितीय कार्यहरू हामी सजिलै रूपमा गर्न सक्छौँ भनेको छ। एमएस पावर पोइन्ट 2019 पावर पोइन्टमा कसरी खोल्ने त अब भनेपछि विन्डोज इन्टरफेसमा विन्डोमा गइसकेपछि स्लाइड्स भनिन्छ है, गएकोलाई स्लाइड भनिन्छ। वर्ड प्रोसेसिङ माइक्रोसफ्ट वर्डमा जस्तै कार्य स्लाइडहरूमा गर्न सकिन्छ, त्यहाँ काम गर्न सकिन्छ र माइक्रोसफ्ट अफिस प्याकेज इन्स्टल गर्नुपर्छ है पहिला, त्यो नहुन्जेल चल्दैन। Windows and right click, Windows र राइट क्लिक गर्न र पावर पोइन्टमा क्लिक गर्न स्टार्ट स्क्रिन हुन्छ अनि बल्ल स्टार्ट स्क्रिन हुन्छ। चरण 2 मा ब्ल्याङ्क प्रिपरेसन वा थिम्सहरू प्रयोग गर्न सकिन्छ भनेको छ। चरण 3 मा डबल ट्याप एड टाइटल जस्तो देखाउँछ, त्यहाँ आउँछ जहाँ आफ्नो टाइटल गर्ने र स्लाइडहरूमा आफूलाई चाहिएका कुराहरू टाइप गर्ने गरिन्छ। त्यस्तै चरण 4 मा चाहिँ नयाँ स्लाइडलाई सेभ गर्ने र सबैभन्दा माथि बायाँतर्फ रहेको फाइल ट्याब क्लिक गर्नुहोस् र त्यसपछि सेभ वा सेभ एज गर्नुहोस्। प्रायः सेभ भन्दा सेभ एज नै गर्नुहोस्, क्लिक गर्नुहोस् र त्यसपछि this PC वा क्लिक गरेर आफ्नो चाहेको अथवा कुन ठाउँमा डेस्कटपमा गर्ने हो कि कुन ठाउँमा त्यसमा चाहिँ हामीले क्लिक गर्नुपर्छ। क्रियाकलाप गर्न सकिन्छ। यसलाई माइक्रोसफ्ट वर्ड एक्सेल अनुसार नै चलाउन सकिन्छ। हस्, धन्यवाद यहाँहरूलाई। हाम्रो यस सबैमा नमस्ते, यस सबैमा नमस्ते। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर कमेन्ट गर्न भने नभुल्नु होला है त। यहाँहरू चाहिँ नभुल्नु होला, हाम्रो युट्युब लाइक मा युट्युब लाइक जोडिएर लाइक सेयर कमेन्ट गर्नु होला भन्दै म आजलाई बिदा हुन्छु। हस् त, धन्यवाद। यहाँहरू सबैमा मेरो नमन गर्न चाहे, शुभ बिहानी अथवा भन्न चाहे। यहाँहरू चाहिँ आजको दिन सुख रहोस् भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते, शुभ।